जीव जनावर जस्तै काट्दा रगत निस्कने अचम्मको रुख जुन यति ठुलो औषधिको रूपमा प्रयोग गर्ने गरिन्छ। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाई हामीले विभिन्न किसिमका बोट बिरुवाहरू पक्कै पनि देखेका छौँ। यस्तै कतिपय रुख काट्दा वा त्यसको हाँगालाई काट्दा सेतो, रातो लगायत अन्य विभिन्न किसिमका रंग मिसिएको चोप अर्थात् तरल पदार्थ निस्केको त हामीले देखिरहने नै गर्छौँ। के तपाईलाई थाहा छ कुनै कुनै रुखबाट निस्कने चोप अर्थात् तरल पदार्थ एकदमै बहुमूल्य समेत हुने गर्दछ। जस्तै उदाहरणका लागि सल्लाको चोप अर्थात् घोटो, यो त एउटा नेपालमा पाइने रुख भयो, तर विश्वमा योभन्दा बढी नै बहुमूल्य रुखहरू रहेका छन्। यस्तै एउटा बहुमूल्य र अचम्मको रुखको बारेमा आज हामीले जानकारी प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू दिनुहोला। यो रुखको नाम हो ड्राकेना चिन्नावारी। यो अरबको सागरमा पाइने रुख हो। यसलाई ड्रागन रुखको नामले पनि चिन्ने गरिन्छ। यो यमनको भाग सोकोट्रा द्वीपमा बढी मात्रामा हुने गर्दछ। यो रुखबाट निस्कने रातो रसको रगत जस्तो रङको नामबाट नै यसको नाम ड्रागन ब्लड ट्री राखिएको हो। दर्शकवृन्द, ड्रागन ब्लड रुखको एउटा अद्वितीय र अनौठो कथा रहेको छ, जसको आकार एउटा छाताको जस्तो हुने गर्दछ। यो सदाबहार पाइने प्रजातिको रुख हो, जसको भित्री रस गाढा रातो हुने गर्छ। यसको पातहरू यसको सबैभन्दा सानो हाँगाको अन्त्यमा मात्र पाइन्छ। यसका सबै पातहरू हरेक 3-4 वर्षमा चेन्ज हुने गर्दछ। यो बोटमा फलहरू समेत लाग्ने गर्दछ। यसको फलहरू विकसित हुँदा तिनीहरू हरियोबाट कालोमा परिणत हुन्छन् र पछि पाकेको बेला सुन्तला जस्तो बन्दछन्। यी फललाई चराचुरुङ्गीले धेरै नै मन पराउने गर्छन्। यसरी चराहरूले खाँदा यसको भित्र भएको बियाहरू जमिनमा छरिएर खस्ने गर्छन् र पछि त्यही उम्रने गर्दछ। यसको बिउ 4 देखि 5 मिलिमिटरको जति हुने गर्छ। यसको औसत तौल 68 मिलिग्राम जति हुने गर्छ भने यो फलबाट पनि रातो रस निस्कने गर्दछ। यस्तै रातो रगत जस्तो रङलाई ड्रागनको रगत भन्ने गरिन्छ। दर्शकवृन्द, ड्रागनको रगतको नामबाट चिनिने यो रुखमा सामान्यतया मार्चको वरिपरिको महिनामा यसको फल उत्पादन हुने गर्छ, तर फूल फुल्ने भने स्थान अनुसार फरक फरक हुन्छ। जसमध्ये धेरैजसो फूलहरू हाँगाको अन्त्यमा फुल्ने गर्छ। यसको फूलहरू बढी मात्रामा सुगन्धित हुने गर्दछ, जसका कारण वरिपरिको वातावरण पनि सुगन्धित बनाउने गर्छ। तर यसको फूलहरूको गुच्छाहरू भने सानो आकारको हुन्छ। एउटा रोचक कुरा त के छ भने दर्शकवृन्द, यसको फूलहरू मात्र परिपक्व हुन 5 महिना लाग्छ। यस्तै यसको फलहरू पनि सुरुमा हरियोबाट कालो हुँदै जाने गर्दछन् र पाक्दछन् र लास्टमा सुन्तला र रातो रङको हुने गर्छ, जसमा 1 देखि 3 वटासम्म बिउ हुने गर्छ। यो रुख माटो कम अर्थात् सुक्खा ठाउँमा बढी मात्रामा पाइने गर्छ, जस्तै चट्टानी पहाडको टुप्पोहरूमा बढी मात्रामा पाइन्छ। यस्तै यो रुखको एउटा अनौठो कुरा त के छ भने यो रुखको माथिको भाग छाता आकारको भएका कारण रुखमुनि अन्य बिरुवालाई पनि हुर्कन मद्दत गर्दछ। यो बोट बिरुवाको पत्ता सन् 1835 मा लगाइएको थियो। सन् 1835 मा इस्ट इन्डिया कम्पनीको लेफ्टिनेन्ट वेलेस्टेटको नेतृत्वमा स्कोट्राको एक सर्वेक्षणको समयमा गरिएको थियो। यसलाई पहिले पेट्रोकार्पस ड्राको नाम दिएको थियो, तर सन् 1880 मा स्कटिस वनस्पति शास्त्री आइज्याक बेली वाल्फोरले औपचारिक विवरणसहितको नाम दिए, जसमा यसको नाम ड्राकेना सेनावरी थियो। यसमा 60 देखि 100 ड्राकेना प्रजाति थिए। अब दर्शकवृन्द, यसबारेमा थप जानकारी दिनु पूर्व हामीले प्रस्तुत गर्दैछौँ प्रश्न उत्तर सेगमेन्ट। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, विश्वको सबैभन्दा पुरानो रेडियो स्टेसन कुन हो? यस प्रश्नको धेरैजनाले सही जवाफ दिनुभएको छ, जसमध्ये गोला प्रथाबाट 3 जना आजका लागि छानिनु भएको छ। उहाँहरू हुनुहुन्छ धनगढी घर भई हाल केरलामा रहनुभएका अरुण मल्ल, सङ्खुवासभा घर भई हाल धरानमा रहनुभएका विकास राई र गुल्मीबाट गणेश गैरे। उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट धेरै बधाई। विश्वको सबैभन्दा पुरानो रेडियो स्टेसन बीबीसी बेलायत हो। अब आजका लागि प्रश्न, विश्वको सबैभन्दा पुरानो अन्न केलाई मानिन्छ? यस प्रश्नको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। हामी लाग्छौँ पुनः विषयवस्तुतर्फ। दर्शकवृन्द, यो रुखको बनावट, पात, फलफूल र सम्पूर्ण चिजहरू अनौठो भए तापनि त्योभन्दा बढी अचम्मको कुरा त यसलाई काट्दा निस्कने रस हो। यो रगत जस्तो भए तापनि यो धेरै चिजहरूमा प्रयोग गर्ने गरिन्छ। मेडिसिन होस् या त दाँत माझ्न प्रयोग गरिने मञ्जन होस्, धेरै जसोमा यसको केही मात्रा प्रयोग गरिन्छ।
यसको रगत जस्तो रस मात्र नभएर पात पनि औषधि बनाउन प्रयोग गरिन्छ। त्यसैले त यो एउटा बहुमूल्य वनस्पति हो, तर यो वनस्पतिलाई पछिल्लो समयमा तस्कर गर्न थालिएको छ। त्यसैले गर्दा पनि यसको सङ्ख्यामा थोरै भए पनि कम हुँदै गएको छ। यो बोट ओमन र केही मात्रामा भारतको आसाममा समेत पाइने गर्दछ। यो बिरुवाले उत्पादन गर्ने सेलका कारण यसको भित्री बनावट रातो रङको हुने गर्दछ। त्यसैले गर्दा पनि यो महँगो पर्ने गर्छ, जसलाई बढी मात्रामा पैसा दिएर औषधि निर्माण कम्पनीहरूले किन्ने गर्दछन्। योबाट निस्कने ब्लड जस्तो रङले रिउम्याट्रिक जस्तो रोगलाई सन्चो गराउन मद्दत गर्छ। साथै यसको बोक्राबाट डोरी समेत बनाउन प्रयोग गरिन्छ। यो रुखको आकार छाताको जस्तै हुने भएकाले यसले वर्षातको समयमा वा गर्मीयाममा विभिन्न जनावर र बोट बिरुवालाई ओत लगाउन सहयोग समेत गर्ने गर्दछ। साथै यो एउटा च्याउ जस्तो पनि देखिने गर्छ र एउटा अचम्मको कुरा त के छ भने यो रुख पाइने वरिपरिका बस्तीमा बस्ने पुराना मानिसहरूले यसलाई ड्रागन रुख भन्नुको रहस्य फरक रहेको छ। यो रुखलाई त्यहाँका मानिसले पहिले पहिले ड्रागनहरू थिए भनेर किंवदन्तीहरू भन्ने गर्छन् र ड्रागनको मृत्युपछि तिनै ड्रागन जस्तो रुखको रूपमा उत्पत्ति भए र यसलाई काट्दा आउने रगत पनि ड्रागनको हो भनेर भन्ने गर्छन्। दर्शकवृन्द, यो ठाउँमा रहेका बोट बिरुवा हेर्नका लागि विश्वका धेरै ठाउँबाट पर्यटकहरू समेत आउने गर्दछन्। यसरी यो बोटलाई हेर्न आउने पर्यटकहरूले म्याजिकल ट्रीको नाम समेत दिएका छन्। यो रुखको उचाइ करिब 30 फिटसम्मको हुने गर्छ। यसको औसत आयु 600 वर्षसम्म हुने गर्छ। यसलाई मेडिसिनदेखि लिपस्टिकसम्म प्रयोग गर्ने गरिन्छ। योबाट पहिलोपटक 18औं शताब्दीमा टुथपेस्टको रूपमा निर्माण गरिएको थियो। साथै सोकोट्रा टापुको सहरमा स्थानीय बासिन्दाहरूले यस रुखको रगतलाई उपचारको रूपमा समेत प्रयोग गर्न थालेको पनि 18औं शताब्दीबाट नै हो। यसपछि बिस्तारै ग्रिक, रोमन र अरबहरूले यसलाई सामान्य घाउ निको पार्न प्रयोग गर्न थाले। पखालाको उपचारका लागि ज्वरो कम गर्न समेत यसको प्रयोग गर्न थाले। यो बोट बहुउपयोगी भएकाले बढी चर्चित रहेको छ। यो रुखलाई व्यवसायिकको लागि व्यावसायिक रूपमा पनि प्रयोग गर्न थालिएको छ। यो रुखको तस्करी बढेका कारण सन् 2080 सम्ममा यसको सङ्ख्या 45% सम्म घट्न सक्ने आकलन गरिएको छ। यसलाई पुरातनहरूले सिन्नाबार भनेर पनि चिन्ने गर्छन्। यो 60औं शताब्दीभन्दा अघि व्यापारमा राम्रोसँग परिचित समेत भएको थियो। यो रुख यहाँको एउटा आर्थिक स्रोतको मुख्य पाटो समेत हो, जसबाट सरकारले करोडौँ आम्दानी गर्ने गर्दछ भने यसलाई त्यहाँका स्थानीयहरूले गाईबस्तुलाई घाँसको रूपमा प्रयोग समेत गर्दै आएका छन्। दर्शकवृन्द, यो त थियो रगत जस्तो निस्कने एउटा अचम्मको रुखको बारेमा जानकारी। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै म पनि बिदा हुन्छु। नमस्कार।